नमस्कार सबैजनालाई। आज सूर्य ग्रह पीडित हुँदा, कमजोर हुँदा र नकारात्मक हुँदाखेरि जीवनमा के कस्ता किसिमका समस्याहरू आइपर्छन् र सूर्य ग्रहलाई मजबुत बनाउनका लागि के के उपायहरू अवलम्बन गर्न सकिन्छ, यो बारेमा तपाईलाई जानकारी गराउन चाहन्छु। देशान्तरं च निज बन्धु वियोग दुःखम उद्वेग रोग भय चौर भवाच पीडा पूर्वस्थितस्य निखिलस्य धनस्य नाशो भानुर्दशा जन कालदशा भवन्ति। सूर्यको महादशामा विशेष गरी परदेशको वास, बन्धु बान्धवहरू बीच कलहको अवस्था, मानसिक तनाव, रोगको अवस्था, चोरबाट पीडा र सञ्चित धनको नाश, यस्ता किसिमका समस्याहरू सिर्जना हुने गर्दछन्। विशेष गरी सूर्य ग्रह नीच रहेको अवस्थामा अर्थात् सूर्य राहु वा केतुसँग बसेर सूर्यग्रहण लागेको अवस्थामा विभिन्न किसिमका समस्याहरू मानिसका जीवनमा देखा पर्ने अवस्था रहन्छन्। आत्मविश्वासको कमी हुने, कन्फिडेन्ट पावर अत्यन्तै कम भएर जाने, त्यसै गरी हड्डीजन्य चिजहरूसँग बढी समस्या रहने, त्यसै गरी पितालाई विभिन्न किसिमका समस्या र दुःखहरूको सिर्जना हुने, त्यसै गरी राज्य पक्षबाट विभिन्न समस्याहरू सिर्जना हुने अथवा सरकारी जागिरका लागि योगहरू नबन्ने, यस्ता किसिमका समस्याहरू सूर्य ग्रह नकारात्मक भएको अवस्थामा रहन्छ। यदि सूर्य ग्रह नकारात्मक अवस्थामा रहेको छ तपाईँको पनि कुण्डलीमा भने तपाईँले यी उपायहरू अवलम्बन गर्न सक्नुहुनेछ। विशेष गरी सूर्यलाई बलवान बनाउनका लागि बिहानको समय रातो फुलवाला वृक्ष जो हुन्छ, रातो फुल फुल्ने वृक्ष जो हुन्छ, त्यो वृक्षलाई जल चढाउँदाखेरि पनि यसको समाधान भएर जान्छ। र बेलुकाको समय तामाको भाँडामा पानी राखेर सिरानी भन्दा अलिकति अगाडिपट्टि भाँडामा पानी राख्ने, तामाको भाँडामा, र भोलिपल्टको बिहानै उठेर त्यो पानी पिउनाले पनि सूर्यको नकारात्मक दशा कम भएर जानेछ। त्यसै गरी दाहिने हातमा तामाको बाला लगाउनाले पनि यसको समाधान भएर जानेछ। त्यसै गरी दाहिने हातमा 6 पल्ट बेरेर मौली हामीले प्रयोग गर्यौँ, लगायौँ भने पनि सूर्यको नकारात्मक ग्रहबाट हामी बच्न सक्छौँ। त्यसै गरी कुनै महत्त्वपूर्ण काम को लागि घरबाट निस्कँदाखेरि केही गुलियो चिजहरू खाएर गइयो भने पनि सूर्यको नकारात्मक ग्रह दशा कम भएर जाने अवस्था देखिन्छ। त्यसै गरी आइतबारको दिन दुवै हातमा गहुँ राखेर रातो गाईलाई गहुँ दिने, तर गहुँ दिँदाखेरि भुइँमा गहुँ चाहिँ पोखिनु भएन, यो पनि हामीले गर्न सक्छौँ। अथवा रातो चन्दनलाई घोटेर नुहाउने पानीमा मिलाएर स्नान गर्नाले पनि सूर्य ग्रहको नकारात्मक प्रभावबाट हामी बच्न सक्छौँ। त्यसै गरी आइतबारको दिन पूर्व फर्केर सूर्यलाई हामीले जल अर्पण गर्यौँ भने पनि सूर्यको नकारात्मक ग्रहबाट हामी बच्न सक्नेछौँ। धन्यवाद, नमस्कार।